हेलो, हाई, गुड मर्निङ, नमस्कार and welcome to my vlog. यसमा कसै गर्दा तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु नयाँ भ्लग लिएर। साथीहरू, यति बेला चाहिँ म एक्जाम दिन जाँदैछु अनि आज चाहिँ घर जानुभन्दा अगाडिको लास्ट एक्जाम नै होला। अब यहाँभन्दा कुनै एक्जाम म एटेम्प गर्नेवाला छैन। पहिला यो भिडियो हाल्छु कि अस्ति 2 दिन अगाडिको डुल्न गएको भिडियो हाल्छु थाहा भएन, बट होइन। अनि यहाँनिर चाहिँ छाता भरे पानी पर्न सक्छ नि त, अनि एडमिट कार्ड बोक्नुपर्छ अनि then pain बोक्नुपर्छ। अनि मैले चाहिँ बोकिसकेँ। अनि म चाहिँ आज मेरो हिजो चाहिँ हामी लास्टै धेरै हिँड्यौँ क्या, लास्टै धेरै हिँड्यौँ। अनि म थाकेको छु पुरा, अब अल्छी होइन, टाउकोहरू दुखेर। अनि म चाहिँ अहिले हिँड्नै नसक्ने सिचुएसनमा छु क्या। अनि त्यही पनि अलिकति ढिलो भएछ होइन, नत्र हिँड्न सक्थ्यो भने त म छिटो छिटो हिँडेर यो टाइममा त पुग्थेँ, बट अलिक त्यस्तै खुट्टा यस्तो यस्तो यो दुख्यो क्या। अनि त्यही भएर म चाहिँ इनड्राइभ गरिरहेको छु। अनि मेरो चाहिँ इनड्राइभ आउँदैछ अनि म वेटिङ गरिरहेको छु यहाँनिर। गाइज, डगी होइन, यो म आउने बित्तिकै झम्मे चाहिँ यसलाई कुचो कुचो त चाहिन्छ चाहिन्छ क्या यसलाई। गाइज होइन, एक्जाम दिइसकेर पनि म चाहिँ यहाँ खाजा खान आएको छु। अनि यहाँ चाहिँ चाउमिन अनि चप खाँदैछु होइन। गाइज, अहिले चाहिँ म यहाँनिर साथीलाई पर्खिरहेको छु। गाइज, यहाँ चाहिँ छ हाम्रो बिल्डिङ। गाइज, अहिले चाहिँ एक्जाम दिइसकेर हामीहरू यहाँ निस्केर आइसकेको छौँ। यो सिंहदरबारदेखि यतापट्टि यस्तो बस्ने ठाउँहरू छ यहाँनिर। अनि यहाँ छ समृद्धि, ऊ चाहिँ हेल्दी फुड मात्रै खान्छ।
मैले केही देखेको छुइनँ।
She is very healthy.
होइन, बिहान बिहान खाली पेटमा के जङ्क खानु भनेर गाइस, एप्पल अफ the day.
अनि म चाहिँ यहाँनिर चाउचाउ खानु आइरहेको छु साथीहरू। अनि म चाहिँ अलिक के अरे जङ्क फुड खानु पऱ्यो, अब ऊ चाहिँ अलिक हेल्दी खान्छ। अनि ए ऊ त्यो
गाइस, हाम्रो चाहिँ छलफलको एउटा टपिक आएको थियो, अराइज भएको थियो होइन। यो होल यहाँ पुतली सडकबाट उता माइतीघर जाने बाटो हामी डेली ओहोर दोहोर गर्नुपर्छ नि त होइन। अनि अब हामीले खाइन्छ, के के गरिन्छ, एउटा डस्टबिन छैन होल बाटोभरि, होल बाटोभरि छ, तर एउटा पनि डस्टबिन छैन।
जहिले खाना त खाइरहेको हुन्छौँ क्या हामी। अरे
अब हामीले कहाँ फोहोर फाल्ने भन्नुहोस् त? यो त एउटा सिरियस प्रब्लम हो।
गाइज होइन, अब यस्तो यो ठ्याक्क अब हामी पुतली सडकदेखि अब यो माइती घरको बाटो हुँदै जान्छौँ होइन, माइती घरसम्म एउटा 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 डस्टबिन छैन क्या। अब बाटोमा त खानुपर्छ, अब के फोहोर हुन्छ, अब त्यही पनि हामीहरू त 1 1:30 2 बजीसम्म पढ्छौँ होइन। अनि अब भोक लाग्छ नि त हामीलाई, अब हामीले खानु त पऱ्यो, अब खाएर अब फ्यालौँ न त भन्दा फेरि फ्याल्ने पनि ठाउँ छैन। अब हामीलाई त्यतिकै फ्याल्न पनि मन लाग्दैन। अनि ल अब डस्टबिनमै हालौँ भन्दा पनि अब डस्टबिन छैन भने बोकेर हिँड्नुपर्छ।
बोकेर हिँड्नुपर्छ।
अनि फेरि यो ठ्याक्क पुतली सडकदेखि यो माइती घर जानेसम्म फेरि सरकारी कार्यालय, के अरे अदालत, पुलिस स्टेसन, यस्तै सरकारी कार्यालयहरू मात्रै छ। अब झन् यो सरकारी कार्यालय भएकोतिर त अब डस्टबिनहरू राखिदिनु पऱ्यो नि त होइन। अब डस्टबिनहरू राखिदिएपछि पो अब मान्छेहरूले देखेर पनि त्यो डस्टबिनमा हाल्छ अनि सफा हुन्छ त होइन। अनि छैन डस्टबिन, अनि यत्तिकै फोहोरहरू भइरहेको हुन्छ। अनि डस्टबिन चाहिँ चाहियो क्या। अब यो कुरा कहाँ गएर भन्नुपर्छ त हामीलाई थाहा छैन, बट यो चाहिँ अब त्यो सम्बन्धित ठाउँसम्म तपाईँहरूले चाहिँ सेयर गरेर पठाइदिनु होला। यहाँ डस्टबिन चाहिँ हुनु पऱ्यो क्या, एउटा दुइटा भए पनि। अनि अब के भन्छ भने हामी त अब हाम्रो त क्लास सकिनु आँट्यो, सकियो भन्दा पनि हुन्छ होइन, हामीलाई त चाहिँदैन। तर अब अरू त पढ्नु आउँछ नि त होइन, अब कति धेरै स्टुडेन्टहरू हुन्छ पढ्नु आउँछ, अब उनीहरूको लागि भए पनि होइन हामीले चाहिँ यो भोइस के भन्छ त्यसलाई रेज गरेको क्या। अब हाम्रो त सकियो, अब हामी त आउँदैनौँ, तर अब अरूको लागि पनि हुन्छ नि त। अब हामी आउँदैनौँ भनेर नभन्ने होइन नि त। सो that साथीहरू यो कुरा चाहिँ यो सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने हाम्रो आशा छ होइन। हो कि भन त समृद्धि?
अँ,
तर हामीले चाहिँ यो क्यामेरामा केही देखेको छैनौँ, घामले टल्केर कस्तो आएको छ भने। त्यस्तो बस्ने ठाउँ छ क्या,
तर त्यो मसिकल सरले उ गर्नुहुन्छ नि, त्यो स्वरूप सरले क्वेसन बनाइदिनु, सबै पढाएको पढाए
यहाँनिर बसिरहेको छ। क्वेसन चाहिँ निकालिरहेको छ अब डिस्कस गर्नुको लागि, हेर्नुको लागि क्या। अब हेर्नु पऱ्यो नि त।
भयो है भयो।
प्रायः क्या यहाँ मान्छेहरू पर पर देख्नु सक्नुहुन्छ होइन, यहाँनिर यता, यहाँनिर यतातिर होइन, यतातिर यो सबैजना यहाँ मान्छेहरू बसेर त्यही क्वेसनको डिस्कस गरेर हुन्छ क्या प्रायः।
के भ्लग बनाउँछ?
अहिले चाहिँ अलिक आएको छैन, अब एकछिनदेखि आउनु थाल्छ। ऊ त्यहाँ एउटा केटा पनि गरिरहेछ प्र्याक्टिस।
एक फेर त्यो 25 वाला प्याकेट बनाइरहेको थिएँ नि ठुलोवाला।
गाइस, त्यो भ्यू म डिस्कस गर्दैछ त्यहाँ पनि। अनि यहाँ पारी पनि क्या, यहाँ पनि त देखिँदैन यहाँबाट। एसपिरेन्टहरूको भिड यहाँ यति धेरै भिड हुन्छ नि ओभर। यहाँनिर सी दिएर फर्किनेहरू भनेको थिएँ नि होइन, फोहोर फ्याल्ने हुँदैन भनेर यसरी बोकेर हिँड्छु। म चाहिँ यहाँ ठमेलमा आएर पर्खिरहेको छु होइन। अनि मामालाई चाहिँ फोन गरेको, मामाले फोनै उठाउनु भएको छैन। 11 बजे हिँड्छु भन्दै हुन्थ्यो, लास्टमा उतै बस्दा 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 गरेर आएको, अझै आइपुग्नु भएको छैन यहाँ।
चादरको यस्तो बानेर छु। हुन्छ, यो साँखुको सालनादी आइपुगेको छौँ। अनि चाहिँ स्वस्थानी मन्दिर हो। म चाहिँ अस्ति नै पनि आइसकेको नि त यहाँनिर स्वस्थानी त्यो व्रतको मेला लाग्दा कस्तो भिड थियो होला, खाली छ। आमा, ठुलो मम्मीहरू सबैजना। मेरो चाहिँ आज एक्जाम थियो। अनि जय श्री माधव नारायण।
देखिनँ हौ मैले।
नमस्कार। नमस्कार माइजू।
थिएन नि। एक महिना।
आमामा।
अहिले तिमीहरू जत्रै भइसक्यो।
मलाई त जसले पनि त्यस्तै भन्नुहुन्थ्यो त, सानोमा देखेको थिएँ। हजुर। पानी त।
कहाँ हो पार्वतीले?
हजुर, ऊ पर हो, कुटी त उता छ। ऊ पर छ हौ। पानी नै सफाइ छैन रहेछ। अस्ति त सफा गरेको थियो नि त यहाँ आउँदाखेरि। अबि अस्ति नै आउँदा त कस्तो सफा थियो, अहिले त हेर कस्तो फोहोर। यहाँ आउनु हुन्छ ठुलो मम्मी आमाहरू। के गर्न आँट्नु भएको? यहाँ हाम्रो बुढे मान्छे हुन्छ, यहाँ नुहाउन जान आँट्नु भएको अरे, कति मुस्किलले गोर्खालीको सन्तान भन्नु। गहिरो त छ नि। नुहाउन जानु भएको अरे। नुहाउन जानुभएको अरे हौ।
ए, यो रुख लडेको माथि पहिरो। कत्रो ठुलो रहेछ नि त।
डोली हावाले उडाएर अनि चन्द्रावतीलाई लगेर
खोलामा पौडीमा। निन्दा गरेर फेरि साली नदीमै
यहाँ झरेर अनि फेरि तपस्या गरेर
फेरि साली नदीमा तपस्या गरेर फेरि
अनि बालुवाको शिवलिङ्ग बनाएर पूजा गरेर।
ए, पार तरेर हुन्छ। हामी चाहिँ अहिले आयौँ त अहिले।
यो के हो त्यसको लागि एजुकेसनको लागि आएको मान्छेहरू।
यो माथि हेर्नु।
बाटो, बाटो, बाटो हो, जस्तै यहाँ बाटो बनाउनु हो क्या।
हो, त्यही हो।
हो, मैले अघि देखिसकेँ उ पर। यहाँ मेलै मेला लागेको थियो कि, त्यही भएर झुकिएको हो क्या। अन्त कहाँ त्यो गाउँमा कहाँ के हेर्न गएर जस्तो फिल भइरहेछ। अस्ति त यहाँ मेला हुँदा सबै दोकानै दोकान, भिड्दै भिड। को को पर्छ कुटी?
पहिलेदेखि नि वारिपारि त दुईपट्टि अलग अलग लाग्थ्यो नि त।
ए, डोली बिसाएर उहाँ प्रसाद खानको लागि। अनि यहाँ
त्यहाँ चन्द्रावती उ त्यसको हो, त्यहाँ ढोग्नु न गएर।
के भएको त यहाँ आएको मान्छेहरूले चाहिँ भन्नु न त यहाँ।
यहाँ उत्पन्न भएका हुन् कि के हुन्?
यहाँ हो माथि। अब स्वस्थानीको व्रत लिए डोलेहरूले उहाँ
त्यो खोलामा पौडाएर
अब ऊ सबै पोहोर सोहोर हटेर
आमा भन्छ स्वस्थानीको व्रत।
अनि उहाँ पार भएपछि अब कहाँ बसौँ त भन्दा अनि यहाँ आएर बसेको।
बेला बेला बसेर चन्द्रावती बसेको ठाउँ।
अनि नवराज राजाले थाहा पाएर
टोलेहरू यहाँ बसे पछि
अनि त्यहाँ चाहिँ
अनि गोमा सासू,
राजा नवराजा राजा भएर लिन आउँदा यहाँ बसेकी थिए।
अनि त्यहाँ सासू बसिन्।
अनि त्यहाँ चाहिँ बुहारी बसिन्।
पछि मुक्त भएर स्वस्थानी लिएर
मुक्त भएर चाहिँ बुहारी बसेको।
त्यही भएर स्वस्थानी कथा पढ्नुपर्छ अरे क्या।
एक महिना हो। स्वस्थानी पढ्नेलाई त अहिले सबै आइगयो त, भट्ट सबै मलाई सबै आउँछ।
अब चन्द्रावतीलाई ल्याउँदा ल्याउँदै त्यहाँ पूजा लाउँदै थिए।
अनि भन्नु त अझै मैले बुझेको
म नि त्यो स्वस्थानीमा अरू केही नपढे चाहिँ नपढे पनि यो गोमाको बारेमा चाहिँ अलिअलि पढेको थिएँ।
पहिला यहाँ बसेर चाहिँ यहाँ बसिन् त।
यहाँ सुन, स्वस्थानी सुरु भयो होइन, यो अन्तिममा आउँछ
त्यता
ए ल यहाँ गाइस पुरा स्वस्थानी कथा सुन्नु भइरहेछ।
अनि डोलेहरू अरे चन्द्रावतीलाई पछि
अनि गोमालाई महादेवले बिहे गरेन त पार्वती भएपछि
अन्त
सानी हुँदा भगवान्को छल परेर के अरे सरा पारेर बुढा बाबै शिव शर्मा भएर शिवजी माग्न गए।
ल कथा
अनि माग्न गइसकेपछि यसले दुःख पास भनेर यो नदी किनारमा ल्याएर गोमालाई छोडेर छोडे यो झुप्रामा ऊ कमाउन गए।
यो झुप्रामा छोडे, उत्पत्ति पारे, शिवजीले झुप्रो बनाए।
ऊ पहिला स्वर्ग त गयो पार्वती सँगै।
अनि उहाँ उसले दुःख कष्ट भोगिसकेपछि उसले अब वरदान दिए। ऋषिमुनिहरू आए, उसको केही थिएन, उसलाई चाहिँ त स्वस्थानीको व्रत लि भनेर ज्ञान दिएर उनीहरू हिँडे।
खै अनि पानी लिँदा पनि कुन सहर
गयो होला नि सहर कता
अनि
जानेहरू।
त्यही त।
त्यो उनीहरू ती आउने ऋषिले चाहिँ पिरकाका मुनि कौडा छोड्दै सुनका, अनि उसले ती पान
सुनका
स्वस्थानी पढ्न पनि आइगयो।
खुवाउन लिन गइन्, आउँदा ऋषि हिँडिसके
स्वस्थानीको चाहिँ यहीँबाट उत्पत्ति भएको हो त।
यहाँबाट होइन, उद्धार चाहिँ यहाँबाट भएको।
उद्धार भएको।
उद्धार स्वस्थानी लिनुको कारण
कारण हो त्यो।
अनि ती कौडा
यहाँ बसेर लिएको।
यहाँ बसेर स्वस्थानी लिएको।
भेटेपछि उसले स्वस्थानी लिएर पूजा लगाएर अनि नवराजले आशीर्वाद पाएर लावण्य देशको राजा हात्तीले चाहिँ वरमाला लगाएर
अनि नवराजा राजालाई वरदान दिएका। त्यो खोला नुहाउन गए, नुहाउन जाँदा हात्तीले वरमाला लगाइदियो।
लगाइदियो।
त्यहाँबाट अनि लावण्य देश अब कता बनाएको छ नि।
अस्ति भन्नु न, म पढेर आउँथेँ अनि
अनि त्यति भइसकेपछि अनि आमालाई लिन चाहिँ गोमा ब्राह्मणीलाई लिन दुईटा डोले आएर आमालाई आज्ञा गरेर यहाँ डोलीमा बसाएर डोलेहरूले आमालाई लिएर अनि फेरि गोमाले मेरो बुहारी पनि लान्छु भनेर चन्द्रावतीलाई पनि बोलाएर लिएर अनि गएका त्यसरी।
ल गाइस यहाँनिर चाहिँ स्वस्थानी व्रत कथै सुन्नु पायौँ क्या यहाँ आएर सबै कथै।
त्यो राम्रो बुझ्नलाई चाहिँ त्यो पढ्नै पर्छ क्या।
मामाले के भन्दै हुन्थ्यो भने यस्तो थाहा भएको भए अगाडि नै किताब पढेर आउँथ्यो भन्दै हुन्थ्यो।
यो कुण्डको मतलब को हो भन्ने
यो स्वस्थानीको अब साङ्गे गर्दा होमादि गर्ने।
फोटो खिचिदिनु। यहीँबाट चाहिँ हामीहरू साली नदी पुगेर फर्किँदैछौँ। अनि ठ्याक्कै त साली नदीको बाटोसम्म गाडी आउँदैन नि त, अलिक परसम्म आउँछ नि, सो त्यहाँबाट हिँड्दैछौँ। म चाहिँ छाता ओढेर हिँडिरहेको छु, अरू चाहिँ त्यहाँ म चाहिँ त्यत्तिकै हिँड्दै हुन्छ, नओढ्ने अरे क्या छाता। अनि खासमा चाहिँ मेरो आज एक्जाम थियो, अनि म नआउन आँटेको थिएँ क्या होइन। अनि फेरि दिदीले चाहिँ चाबी बिर्सेर ब्यागमा हालेर लानुभयो अरे। अनि कहाँ जानु जानुभयो। अनि त्यही पनि हामी उता बसन्तपुर जाने प्लान भइरहेको थियो क्या। अनि मेरो साथी बिरामी भएर आएन, अनि कलै उठाएन, अनि साथी पनि गयो घर। अनि म फेरि आएँ। यहाँ त म पहिला आइसकेको थिएँ, नआउनु आँटेको थिएँ अनि त्यही पनि। अनि यहाँ मामा हुन्छ, अनि यहाँ आन्टी हुन्छ। यहाँ आन्टी चाहिँ हाम्रो कान्छी आन्टीको साथी अरे। अनि यहाँ आउनुभएको छ। अनि धेरै समयपछि त्यहाँ दिदीभाइको गफ भइरहेछ साथीहरू। अहिले चाहिँ हामीहरू फाइनली बस चढेर जाँदैछौँ साँखुदेखि अब आन्टीहरूको घरतिर।
छेउमै आएर बसिहाल्छ।
अनि त्यहाँबाट कहाँ कहाँ जान्छौँ भ्लग मार्फत देखाउने नै छु। Stay tuned guys. अहिले चाहिँ होइन मैले आमाको फोन क्याप्चर गरेको छु क्या।
त्यहाँ ठाउँ सोध्दै सोध्दै हिँड्ने सबै चार जम्मा आइपुग्यो।
आमाको त मेरो मम्मीको, मम्मी मेरो मामालाई घर छु आमा। अनि फोन क्याप्चर गरिसकेको छु। अहिले आमाको फोटो खिचिदिन्छु, भिडियो खिचिदिन्छु, अहिले म भ्लग गर्छु। मेरो फोनमा चार्जै छैन क्या, हिजो राति हालिनँ किनभने राति म कहिले पनि हाल्दिनँ, बिहान उठेर पनि हालिनँ, हतार भयो जान एक्जाम दिन, अनि आइहाल्छु रुम भनेर यत्तिकै हिँडेँ। एन्ड then चार्जै छैन।
ए
त्यही हो न। खासमा चाहिँ म साली नदी आउनको लागि आएको होइन क्या, म अलरेडी आइसकेको थिएँ नि त। अनि म त झन् त्यो मेलामा त्यो मेन टाइममा आइसकेको हो। अनि अहिले पनि आउँदा त केही नहुने हो होइन। अनि त्यही पनि मैले बिहान खाइसकेको थिएँ, अब यस्तो दर्शन गर्न के आउने भनेर नआउन आँटेको थिएँ। त्यही भएर म यो नर्मल लुगा लगाएर आइरहेको थिएँ क्या, यो क्लास जाँदा लाउने हो। त्यही भएर म यो ज्याकेट, यो लुगा अनि प्यान्ट पनि यस्तो क्या, यहाँ छ प्यान्ट, यो सिम्पल प्यान्ट। अझ चाहिँ म चप्पल लगाएर आइरहेको छु यहाँ चप्पल। म डुल्नु आउने, मतलब यहाँनिर आउने भए त म कुर्ता लगाएर आउँथेँ, राम्रो भएर आउँथेँ होइन, राम्रो नभए पनि कुर्ता लगाएर आउँथेँ अनि टक्क अलिक राम्रो चप्पल लगाएर आउँथेँ। क्लास दादाको चप्पल अझै यो के बोकेर आउनु परेको छ, यो छाता, त्यो छाता मात्रै ठिक हो। अझै मैले के के बोकेर आइरहेको छु, क्वेसन पेपर, यहाँ क्वेसन पेपर बोकेर आइरहेको छु। क्वेसन पेपर अब यहाँदेखि यति टाढो छ नि, क्वेसन पेपर बोकेर आइरहेको छु। यो यहाँदेखि यति टाढा छ नि होइन, चारधाम। ल म यो बसभर यहाँ कोही छैन, खाली छ यो बसभरि। म पुरा एन्सर मिल्छ कि मिलेन भनेर हेर्न जानु पनि सक्छु, तर म यत्रो पढान्दाज पनि छुइनँ कि म गाडीमा यस्तो काम गरिरहेको। म भ्यू हेर्दै जान्छु, लिन्डालाई रुममा सुत्दै जान्छु, म एक्लै छु। गाइस मेरो चाहिँ यहाँ कस्तो एलर्जी निस्किरहेको छ क्या, मेरो स्किन कति उतो छ नि होइन, के भन्छ त्यसलाई, जे भने पनि भन्नु आएन हौ अहिले। यस्तो छ क्या, पुरै एलर्जी निस्किरहेको छ। केही भयो घाममा निस्किन्छ क्या फेरि, घामको एलर्जी, घामको अनि हिलो मैलोको। Paper, pen and then this ID card यस्तो बोकेर म साल नदी दर्शन गर्न आइरहेको छु साथीहरू।